प्रधानमन्त्री र गृहमन्त्रीलाई लागेको छ देशमा शान्ति सुरक्षा राम्रो हुँदैछ, तर प्रहरीको तथ्याङ्कले त्यस्तो भन्दैन। यसका लागि नेपाल प्रहरीको 3 वर्षको हिसाब किताब हेरौँ। पछिल्लो 3 वर्षमा 79,338वटा आपराधिक घटना भए। ज्यान सम्बन्धी, चोरी, सङ्गठित तथा आर्थिक अपराध, सामाजिक अपराध, महिला तथा बालबालिका सम्बन्धी सहितका गरेर विभिन्न 8वटा शीर्षकमा आपराधिक घटना भए। 3 वर्षको अपराधको यो तथ्याङ्कपछि आर्थिक वर्षको हिसाबले अपराधको तथ्याङ्क तुलना गरौँ। आर्थिक वर्ष 2072-73 मा 28,563वटा आपराधिक घटना भएकोमा अर्को वर्ष अर्थात् आर्थिक वर्ष 2073-74 मा यो तथ्याङ्क 31,460 पुग्यो। अर्को वर्ष थप बढेर आर्थिक वर्ष 74-75 मा देशभर 39,315वटा आपराधिक घटना भए। यो तथ्याङ्क देशमा अपराधका घटनाको बढ्दो ग्राफको गतिलो तस्बिर पनि हो। तर अपराधको तथ्याङ्क बढ्नुमा प्रहरीले दुई कारण मान्छ। पहिलो आन्तरिक रिपोर्टिङ र दोस्रो सामाजिक विकृति।
सामाजिक विकृतिले भनेको चाहिँ अब रेप केसकै कुरा गरौँ न। हिजोको अवस्थामा रेप केसमा चाहिँ विभिन्न गुन्डाका समूहहरूले, बदमासहरूले केटीहरूलाई चाहिँ बाटो अथवा महिलाहरूलाई चाहिँ बाटोघाटो छेकेर अथवा चाहिँ अपहरण गरेर रेप गरेका घटनाहरू चाहिँ सार्वजनिक हुन्थे भने अहिले त रेपको भिक्टिमहरू त अधिकांश त अब चिनजानको मान्छेबाट, घर परिवार, आफन्त, नातागोता, सहकर्मी, सहपाठीबाट भइरहेको छ। ट्रेन्ड चेन्ज भयो। अब यस्तो यो चाहिँ सामाजिक विकृतिको कारणले सिर्जित। यस्तै हिजोसम्म सामाजिक सञ्जाल त्यति व्यापक पनि थिएन, अहिले सामाजिक सञ्जालको दुरुपयोगले विभिन्न समयमा प्रेम हुने, प्रेम चाहिँ अन्त्यमा चाहिँ आत्महत्या हत्यामा जाने। यसै गरी मादक पदार्थको दुरुपयोगको कारणले, ड्रग्सको एब्युजको कारणले, यस्ता सामाजिक विकृतिहरूको कारणले चाहिँ अपराधहरूको चाहिँ त्यस्ता अपराधहरूको चाहिँ तथ्याङ्क अलिक बढेको देखिन्छ। अब तपाईँहरू जस्तो मिडियाकर्मीहरू, विभिन्न सङ्घ संस्थाहरूको सक्रियता, प्रहरीको सक्रियताले गर्दा अब जुनसुकै घटना पनि मिलाउने प्रयास गरे पनि सार्वजनिक भइहाल्छ र प्रहरीकोमा त्यो केस दर्ता हुन्छ। यसले पनि तथ्याङ्क चाहिँ केही बढेको देखेको।
नेपाल प्रहरीले पछिल्लो 3 वर्षमा 3वटा आइजिपी पायो, अर्थात् 2072-73 मा उपेन्द्रकान्त अर्याल, 73-74 मा प्रकाश अर्याल र 74-75 को अहिलेसम्म सर्वेन्द्र खनाल। तिनैजना प्रहरी प्रमुखले आफू हुँदा आफ्नो पालामा अपराध न्यूनीकरण भएको दावी गर्नुभयो, तर अवस्था उहाँहरूले भने जस्तो छैन। अर्थात् आइजी साहबहरूले सार्वजनिक खपतका लागि अपराध घटेको भाषण गर्नुभन्दा तथ्याङ्कमै त्यसको नतिजा दिए राम्रो हुन्थ्यो र त्यसो भए प्रधानमन्त्री र गृहमन्त्रीको भाषणमा दाबीसँगै दम पनि हुन्थ्यो। हिमालय टेलिभिजनका लागि अली अस्कर देवानको रिपोर्ट।